यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। संसद अधिवेशन छलेर प्रधानमन्त्री बालेन्द्र शाह यतिखेर मुस्ताङको यात्रामा निस्किएका छन् र यो यात्राका सम्बन्धमा विभिन्न खालका टीका टिप्पणीहरू र आलोचना र आशंकाहरू भइरहेका छन्। आखिर प्रधानमन्त्री बालेन्द्र शाह संसद जान किन चाहँदैनन् र यतिखेरको मुस्ताङ भ्रमणको औचित्य र सान्दर्भिकता के त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार हरिबहादुर थापा र अभियन्ता महादीप पोखरेल। नमस्कार, कार्यक्रममा स्वागत छ दुवैजनालाई।
नमस्कार।
ल थापाजी, यहीँबाट सुरु गरौँ। प्रधानमन्त्री चाहिँ संसदको सदस्य होइन, उनी चाहिँ संसद जानु पर्दैन, रुलिङ गरिसकेपछि मात्रै जाने भन्ने अपेक्षा यो के हो?
प्रधानमन्त्री सांसद मात्र होइन, संसदको नेता पनि हुन्।
संसदीय दलको नेता पनि हो।
दुई तिहाई झन्डै दुई तिहाई नजिकको मत प्राप्त दलका संसदीय दलका नेता पनि हुन्। त्यो कारणले गर्दा संसद र उनको संसदीय दललाई विश्वासमा लिएर र त्यो दललाई उत्साहित बनाएर प्रधानमन्त्रीले संसदमा अब सधैँभरि त प्रधानमन्त्री अब कार्यकारिणी काम गर्न नभ्याउन सकिन्छ, कम्तीमा प्रश्न विपक्षी दलका नेता बोल्दा, संसदमा महत्त्वपूर्ण बहस हुँदा र अनि संसदमा आफूले नियमित जवाफ दिने क्रममा जे जति प्रश्नहरू उब्जिन्छन् ती प्रश्नले रहस्यको रूप धारण गर्नु पूर्व नै जवाफ दिएर जवाफमा त्यसका कुनै निर्णयहरूले सरकारले गरेका छन् त्यसको आधार र औचित्य समेत खुलाएर निरन्तर जवाफ दिने हो भने सरकारलाई नै सजिलो हुन्छ। किनभने आम नागरिकले हरेक सरकारको काममा त प्रश्न अथवा शङ्का त राखिरहेका हुन्छन्, ती शङ्कालाई तत्कालै निवारण गर्ने, निरूपण गर्ने दायित्व सरकार र मन्त्रीहरूको हो। अब इतिहासमा पहिलोचोटि संसदीय, मैले बुझेसम्म प्रधानमन्त्रीलाई, मैले अब आजसम्म न्युज नलेखाको कारणले म लामो समय संसदकै रिपोर्टिङ गरेँ, तर मैले प्रधानमन्त्रीलाई सभामुखले रुलिङ दिएको कुरा मैले लेखाएको छैन। विगतमा हो कतिपय बेलामा प्रधानमन्त्री मन्त्री अनुपस्थित हुँदाखेरि धेरै प्रश्न उब्जियो भने सभामुखले मुख्य सचेतक, सत्तारूढ दलका मुख्य सचेतक र सचेतकलाई चाहिँ आह्वान गरेर यो विषयमा प्रश्न उठ्यो र तपाईँले सरकारका प्रतिनिधिहरूलाई जवाफ दिनको लागि भूमिका खेल्नुहोस्, तपाईँले म चाहिँ सरकारलाई भन्नुहोस् यो विषयहरू उठाएको छ, सांसदहरू यो चाहना छ भनेर भन्ने प्रचलन थियो। अर्थात् रुलिङ हुँदा पनि मुख्य सचेतक र सचेतकलाई रुलिङ हुन्थ्यो, सिधै प्रधानमन्त्रीले रुलिङ भएको इतिहास छैन। र अर्को त प्रश्नोत्तर अब यो 73 पछिको 73 यता त अब प्रश्न चाहिँ प्रधानमन्त्रीहरू प्राय प्रश्न छल्छन्, संसद पनि छल्छन्, जवाफ दिनु नपरे हुन्थ्यो भने अहिलेको प्रधानमन्त्रीको मात्र होइन, विगतमा पनि त्यो देखिया छ। अब कतिपय बेलामा केपी शर्मा ओलीले प्रश्नै सोद्धाखेरि निम्छरा संसद निम्छरा शब्द प्रयोग गरेपछि निम्छरा प्रश्नै भनेर भनिसकेपछि त्यसले एक किसिमको संसदमा हङ्गामा उत्पन्न भएको अवस्था पनि छ। त्यो प्रधानमन्त्रीले संसद छल्नु भनेको उनी आफैका लागि सङ्कट निम्त्याउनु हो। संसदमा गएर जवाफ दिने हो भने प्रधानमन्त्रीलाई दुई तिहाई छ। अब त्यत्रो त्रिसङ्घको संसदमा त प्रधानमन्त्रीले संसदलाई विश्वासमा लिएर प्रस्तावहरू पारित गर्थे भने आज त प्रधानमन्त्रीले धेरै धेरै केही गर्नु नै छैन, किनभने संसदमा दुई तिहाई छ, प्रस्ताव लगाएपछि पास हुन्छ। अब समितिमा पठाउने कि नपठाउने
होइन, प्रधानमन्त्रीहरू चाहिँ संसदलाई निम्छरो ठान्छन् अथवा संसददेखि डराउँदा रहेछन्? तपाईँको अनुभवले के भन्छ?
यस्तो हुन्छ।
डराएर हो, उत्तर नभएर नगए हो,
यस्तो कतिपय निर्णयको जवाफ छैन भन्ने लाग्यो भने प्रधानमन्त्री मन्त्रीहरू छल्न खोज्छन्।
छल्न खोज्छन्, त्यही गर्न खोजे हो अहिले प्रधानमन्त्रीले।
त्यो कतिपय निर्णयको औचित्य अब हुनसक्छ, औचित्य र आधार छ भने अथवा उहाँलाई अभ्यास नभएर पनि हुनसक्छ, अब बानी नपरेर पनि हुनसक्छ।
हजुर।
महानगरमा बसेको मान्छे सिधै प्रधानमन्त्री भइसक्दाखेरि अब त्यो महानगरको र यसको फरक हो, संसदको फरक हो। प्रधानमन्त्रीले संसदमा जवाफ दिनु नै राम्रो। अब रुलिङ गरेर जवाफ दिनु खासमा भन्ने भने अरू बेलामा भएको भए सभामुखले रुलिङ दिएको, रुलिङ प्रधानमन्त्रीले रुलिङ गरेको विषय एउटा स्क्यान्डलमा परिणत हुन्थ्यो। तर अब यो संसदीय व्यवस्थाको त्यति धेरै अनुभूति नभएर हुनसक्छ, यसको पार्ने प्रभावको बारेमा थाहा नभएर हुनसक्छ। त्यो रुलिङलाई पनि एकदम सामान्य ढङ्गले अथवा केही मतलबै नगरेर, चासै नगरेको रूपमा चाहिँ लिएको छ। अब प्रधानमन्त्रीले पहिलोचोटि आउँदै अब झन्डै झन्डै 78औँ दिनमा एउटा प्रश्नोत्तरपछि अर्को प्रश्नोत्तरमा संसदमा प्रधानमन्त्री देखिनु भने अब भोलि बिस्तारै गएर चाहिँ नदेखिने अवस्था नै आउन सक्छ। त्यो अरू सरकार सञ्चालनको बारेमा पनि संसद चाहिँ यदि छलियो भने त्यसले पार्ने प्रभाव पनि धेरै कुराहरू हुन सक्छन्।
ल, संसद छलेर मुस्ताङको यात्रा वैयक्तिक शान्तिको खोजी हो अथवा अनेक खालका षड्यन्त्रको थियो सिद्धान्तहरू?
संसद छलेर भन्दा पनि म त संसदलाई पेलेर भन्छु के। संसदलाई उहाँले केही पनि ठान्नुहुन्न, पार्लियामेन्ट उहाँको निम्ति केही पनि होइन, झापाको क्षेत्र पनि उहाँको निम्ति केही पनि होइन, त्यसपछि रासपा भन्ने पार्टी पनि उहाँको निम्ति केही पनि होइन। उहाँ त्यसको वरिष्ठ नेता हो, त्यसको केन्द्रीय कमिटी बैठकमा पनि उहाँ बस्नु भएको है।
होइन नि, उहाँको लोकप्रियताको उचाइ हेर्नुहोस् न, त्यस कारण केही पनि होइन होला नि त।
अब छोड्नु लोकप्रियताको उचाइ भन्ने कुरो चाहिँ नि त्यो भोलि बिहान त्यो ध्वस्त भएर सिद्धिन पनि सक्छ। अब मुख्य प्रश्नैतिर
सिद्धेपछि कुरा गरौँ नि, अहिले त लोकप्रियता लोकप्रियता हो नि त।
जाउँ। अब मुस्ताङको भ्रमण चाहिँ के छ भन्दाखेरि नै उहाँको व्यक्तिगत भ्रमण अथवा धार्मिक भ्रमण भनेर एउटा आवरणमा चाहिँ लिएर आइयो। सरकारले अब उहाँको सचिवालयले नै त्यसलाई ड्यामेज कन्ट्रोल गर्नको निम्ति त्यो बोल्यो। त्योभन्दा पहिला औपचारिक भ्रमण भन्ने नै आएको थियो, त्यसको केही घन्टापछि चाहिँ निजी भ्रमण भन्ने आइयो। निजी भ्रमणै हो भने त्यो यति धेरै लाभा लस्कर, यति धेरै तामझाम, यो चाहिँ के हो? यो निजी हुन्छ?
साथीहरू धेरै छन् नि त।
अब सुन्नु न, प्रधानमन्त्रीको कुरा, सभामुखको कुरा, मन्त्रीका कुरा, जब उनीहरू चाहिँ देशको कुनै पनि ठाउँमा निस्किन्छन्, घुम्छन्, केही पनि कुरा निजी हुन्न। देश र जनताले त्यसलाई सार्वजनिक चासोको रूपमा हेरिराखेका हुन्छ। त्यसकारणले निजी भ्रमण यो होइन, यो चाहिँ के छ भने ओपन सिक्रेट भ्रमण हो। र अब शङ्का के कारणमा चाहिँ उब्जाउन सकिन्छ भन्दाखेरि भने अमेरिकी दूतावासका सार्वजनिक मामिला सम्बन्धी अफिसर चाहिँ त्यसको 2 दिन अगाडिदेखि उनी मुस्ताङमा छन् र त्यहाँ लोक ह्याकर भन्ने एउटा गुम्बाको चाहिने उद्घाटन उनले गरेका छन् अनि अर्को एउटा म्युजियमको पनि उद्घाटन गरेका छन्, जसमा 2.5 लाख अमेरिकी डलर पुनर्निर्माणमा खर्च भएको छ, हैन। र बालेन जाँदाखेरि पनि उनी त्यहीँ छन्, बालेन गएका छन्, बालेन सँगसँगै प्रधान न्यायाधीश पनि त्यहाँ पुगेको भन्ने रिपोर्ट आएको छ है। त्यस कारणले अब युरेनियम प्रोजेक्टमा चाहिँ प्याक सिलिकाको प्रस्ताव पेश गर्नु, हैन, एसबीपी लगायतका सम्झौतामा अमेरिकाले लगातार दबाब दिनु, अमेरिकी अधिकारीहरू मुस्ताङमै रहनु, त्यो समयमा निजी तथा धार्मिक भ्रमणको आवरणमा प्रधानमन्त्रीले सारा कुरा पन्छाएर, संसद पन्छाएर, देशका चाहिने अब 3 वर्षको बालिका बलात्कार भएर चाहिँ मृत्युवरण गरेकी छन्, उनका कुराहरूलाई चाहिने मानिसहरू चाहिँ सडकमा छन्, यहाँ चाहिँ सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडितहरू बाटैमा सुतेर चाहिने बिजोग भइरहेछ। यी सबै कुरालाई चाहिँ उहाँको ध्यान कहीँ पनि छैन। तर यो समयमा अमेरिकी कूटनीतिज्ञहरूको चाहिने त्यहीँ मुस्ताङमा अड्डा जमाएर बस्नु, विभिन्न चाहिने प्रसङ्गहरू म भन्छु, पढ्नुहोस् त, भन्न दिनुहोस् न।
किन हुन सक्छ?
र त्यहाँ भएका गुम्बाहरूमा अमेरिकन लगानीमा पुनर्निर्माण हुनु, प्याक्स सिलिकाको कुरा आउनु, एसबिपीको कुरा आउनु, र अब अहिले अन्तिम चरणमा चाहिँ सबैभन्दा खतरनाक कुरो डाटा सेन्टर, बहुराष्ट्रिय कम्पनीहरूको नेतृत्वमा बनेको चाहिने निजी कम्पनीको इन्टरनेसनल स्तरको डाटा सेन्टर चाहिँ मुस्ताङमा निर्माण हुन गइरहेको छ र त्यसको फिजिबिलिटी सर्वे चाहिँ एउटा कम्पनीले गरिरहेको छ। त्यो कम्पनीको पनि म नाम टिपेर ल्याएको छु। यी सम्पूर्ण कुराले र प्रधानमन्त्रीको ध्यान चाहिँ नै मुस्ताङमा हुनु, त्यसपछि उहाँको चाहिँ भ्रमण पनि कस्तो छ भन्दाखेरि पनि गृह मन्त्रालय अथवा जिल्ला स्तरका सिडिओहरू उहाँको भ्रमणमा सक्रिय छैनन्, होइन। उहाँ जहाँ जहाँ जानुहुन्छ सिसिटिभीहरू सबै क्यामेराहरू हटाइएको छ र ठाउँ ठाउँमा पर्ने ब्यारेकहरूमा चाहिँ उहाँ मजाले चाहिँ बस्दै गइराख्नु भएको छ। सायद चाहिँ सबै कुरो सेनाले बन्दोबस्त पनि गरे होला, होइन। त्यस कारणले उहाँ चाहिँ अब कसको प्रधानमन्त्री हो? संसदको प्रधान होइन, होइन, सुन्नु सुन्नु, म भन्दैछु, उहाँ चाहिँ नि नेपाली सेनालाई मात्रै चाहिँ नि उहाँ किन चाहिँ नि सम्बन्ध राख्नुहुन्छ, नेपाली सेनाको ब्यारेकमा मात्रै किन जानुहुन्छ र अन्ततिर उहाँको चासो किन छैन भन्ने हो हाम्रो।
यो शङ्काको घेरामा कसरी आयो? सेना नेपाली, सेना नेपाली जनताको नेपाली एउटा सङ्गठन होइन?
नेपाली सेनाको ब्यारेकमा जान हुँदैन भन्ने होइन, त्यहाँ जान हुन्छ, जान पनि पर्ला, तर अन्त चासो होइन।
तपाईँको शङ्का चाहिँ के?
अब मेरो चासो चाहिँ के हो त, शङ्का र प्रश्न के हो त भन्दाखेरि भने स्याल कराउनु र कुखुरा हराउनु सँगसँगै भयो है। अब चाहिँ अब कुरो यही बुझ्नुहोस्, अमेरिकन कूटनीतिज्ञहरूले इन्भेसिभ रूपमा चाहिँ मुस्ताङमा जाने र प्रधानमन्त्री चाहिँ देशका अरू सबै समस्याहरूलाई कतै पनि ध्यान नदिकन सबैलाई इग्नोर गरेर, सबैलाई पेलेर, सबैलाई हेपेर निजी भ्रमणको नाममा मुस्ताङ नै पुग्दाखेरि अब मुस्ताङ नै पुगेर प्रधानमन्त्रीले त्यहीँ प्याक सिलिकालाई युरेनियम जिम्मा लगाउँछन्, त्यहीँ एसपिपी सम्झौता गर्छन्, होइन। अब त्यहीँ चाहिने अब गुम्बामा चाहिने विभिन्न किसिमका चाहिँ सन्धि सम्झौता हुन्छन्, अमेरिकी कूटनीतिलाई भेटेर त्यहीँ निर्णय गर्छन्, त्यो भन्न खोज्या होइन है। कतिपय मान्छेले त्यो चाहिँ सिंहदरबारमै गर्न सकिहालिन्छ नि, किन चाहिँ मुस्ताङ जानु पर्यो भन्छन्। हो, ठिक छ, त्यो सबै कुरा सिंहदरबारमै बसेर गर्लान्, यदि गर्ने हुन् भने G2G सम्झौता त्यसका सबै ड्राफ्टहरू सिंहदरबारमै बसेर गर्लान्। तर के हो त भन्दाखेरि भने जसरी चाहिने अमेरिकनहरूले मुस्ताङमा चासो दिइराखेका छन् त्यसै सन्दर्भमा प्रधानमन्त्री त्यहाँ पुग्नु र
संयोग मात्रै हो कि यो कुनै योजना
होइन, अब यो संयोग मात्रै होइन, यसलाई संयोग बनाउन खोजिया छ, निजी भ्रमणको आवरण दिन खोजिया छ।
भन्ने तपाईँको शङ्का छ? ल,
र मेरो त प्रश्न के छ भन्दाखेरि भने चीन, अमेरिका, भारत जस्ता शक्तिशाली राष्ट्रहरू, रुस जस्ता शक्तिशाली राष्ट्रहरूको रणनैतिक चासो चाहिँ मुस्ताङमाथि, त्यो सबैको रणनैतिक चासो र आँखा त्यहाँ मुस्ताङमाथि गढेको छ। कतै इरानको चाहिने आणविक भट्टी भएको सेन्टर इस्फहान सहर जस्तै नेपालको मुस्ताङ पनि अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको लडाइँको केन्द्र त बन्ने होइन भन्ने मलाई प्रश्न छ र आशंका छ।
भन्ने शङ्का छ तपाईँलाई? ल, संसदीय अहिलेको हाम्रो व्यवस्थामा प्रधानमन्त्रीले दीर्घकालीन रूपमा असर गर्ने, प्रभाव पार्ने कुनै पनि सन्धि सम्झौता अथवा खनिज पदार्थ सम्बन्धी कसैलाई अधिकार दिने, हस्तान्तरण गर्ने लगायतका कामहरू यसरी निजी भ्रमणको आवरणमा छलेर गएर गर्न सक्छन् या पारदर्शी ढङ्गबाट संसदबाट गर्नुपर्ने कानुनी र संसदीय अभ्यास र व्यवस्था हो के हो हरिजी?
यसमा उहाँले भनेको कुरामा मेरो चाहिँ के छ भने, जस्तो मुस्ताङ जानुभन्दा पूर्व झापा पुग्नु पर्थ्यो, जो मतदातालाई एकचोटि धन्यवाद भन्नु पर्थ्यो। त्यसपछि अत्यधिक बहुमत प्राप्त गरेको मधेसमा उहाँले त्यहाँका मतदातालाई त्यो ठाउँमा गएर केही आमसभाहरू गर्नु पर्थ्यो। अनि त्यस अतिरिक्त संसदीय दल त छल्नै हुन थियो, संसदीय दलमा धेरै कुराहरू त्यहीँ नै राखेर सांसदहरूलाई, उहाँकै पार्टीका सांसदहरूको संसद हेर्नु आक्रोश त बढ्दै गयो। संसदीय दलमा पनि उपस्थित भएर चाहिँ त्यहाँ धेरै कुराहरू भन्नु पर्थ्यो। ती कुराहरू के पनि भनिएको अवस्था छैन। त्यो नभनेको कारणले गर्दाखेरि उहाँ आफ्नो भ्रमणमा जान सकिन्छ, धार्मिक क्षेत्र छ, तीर्थव्रत सबै गर्न सकिन्छ, त्यो सकिन्छ। तर पहिला गर्नुपर्ने दायित्व त थियो होला नि त। त्यो विगतमा के पनि नगरिकन एकैचोटि तीर्थव्रत जाँदाखेरि मान्छेले प्रश्न गर्ने र उहाँले भने जस्तै त्यो ठाउँमा जुन किसिमको चाहिँ हाम्रो आजदेखि होइन धेरै पहिलादेखि नै त्यो ठाउँलाई अलिकति रणनीतिक ठाउँकै रूपमा चाहिँ हेरिएको अवस्था पनि छ। त्यो अब चिनसँगको पनि त्यो जुन कम्पा विद्रोहदेखिको एउटा आफ्नो कथा त्यसले बोकेको छ। त्यो कारणले गर्दा अब प्राकृतिक स्रोतमा त्यहाँ गएर सिधै सम्झौता हुने होइन, प्राकृतिक स्रोतमा कतिपय 2/3 बहुमत चाहिन्छ, संसदमै आउनुपर्ने हुन्छ। संसदले र उहाँहरूकै पार्टीसँग 2/3 भएको कारणले गर्दा त्यस्ता प्रस्तावहरू पारित गर्न सक्नुहुन्छ।
त्यही त,
अब खास गरिकन प्रधानमन्त्रीले संसद छल्ने, संसदीय दल छल्ने
त्योभन्दा अगाडि एउटा प्रश्न क्या, उहाँले भने जस्तो त्यो अवस्था त्यहाँ गर्नका निमित्त प्रधानमन्त्री जान खोजेको हो भने आवश्यक थियो प्रधानमन्त्री त्यहाँ गइरहनु पर्थ्यो। जस्तै उहाँले जुन जुन आशंका गरिरहनु भएको छ नि, युरेनियमको खानी त्यहाँ छ, त्यो चाहिँ एउटा कुनै कम्पनीलाई दिन त चाहेको अथवा अन्तर्राष्ट्रिय विभिन्न शक्ति राष्ट्रको चासो बढेको हो भने यो बेलामा झन् आशंका बल पुग्ने गरी प्रधानमन्त्री त्यहाँ गइरहनु पर्ने आवश्यकता हुन सक्थ्यो?
होइन, त्यो त अब अध्ययन, त्यो मैले धेरै डिटेलमा मैले अध्ययन नगरेको विषय भएको कारणले म त्यसमा प्रवेश गर्न चाहन्न।
त्यो आवश्यक छ र प्रधानमन्त्री त्यहाँ गइरहनु पर्थ्यो र?
यो चाहिँ के यो उहाँले जति पनि प्रश्न उठ्यो यो पर्सिको संसदमा जवाफ दिनुपर्छ प्रधानमन्त्रीले। यो त आम मान्छे अब बढ्दै गएको छ नि त, यसको आशंका बढ्यो, उहाँको भ्रमणसँगै धेरै शङ्का बढेपछि यो प्रश्नमा जवाफ दिनुपर्छ होइन। त्यो प्रश्नमा जवाफ नदिइकन उहाँ उम्किन सक्नुहुन्न। अर्को चाहिँ अब अहिले सबैभन्दा डरलाग्दो पक्ष के हो भने प्रधानमन्त्री शासन पद्धतिमा नदेखेर सल्लाहकारहरू देखिन थाले। त्यो सल्लाहकार देखिनु भने चाहिँ त्यो शासन व्यवस्थाको लागि राम्रो मानिँदैन, किनभने तिनीहरू त कुनै पनि शपथ खाएको पात्र होइनन्। जो प्रधानमन्त्रीका नजिक प्रधानमन्त्रीले हामीले भोट दिया हो होइन, उहाँले निर्णय गर्ने, उहाँकै मुखबाट सुन्ने, उहाँले नै कसैलाई आदेश निर्देश गर्ने त्यो स्वाभाविक प्रक्रिया हो। तर अन्ठसन्ठ व्यक्तिका नामबाट चाहिँ आदेश निर्देश जारी गर्नेदेखि संवैधानिक अङ्ग ल्याएर बोलाएर आदेश दिने, थुनिदिनेसम्मको जुन कुरा आएको छ त्यो चाहिँ सल्लाहकार शासनमा मुलुक गयो भने त्यसको चाहिँ त्यसले चाहिँ व्यवस्थालाई पनि असर गर्छ। अनि अर्को प्रधानमन्त्री जवाफै नदिने शासन अनि त्यसपछि सल्लाहकारहरूले गर्ने हो भने अनि मुलुक कता जान्छ? त्यसले गर्दा प्रश्नहरू उब्जेपछि संसदलाई जवाफ दिनुपर्छ। नागरिकलाई, प्रत्येक नागरिकले हाम्रा प्रतिनिधि संसदमा छन्, उहाँहरूलाई संसदको रोस्टरमा उठेर प्रधानमन्त्रीले यावत प्रश्नमा उहाँले उठाएको कुराको पनि जवाफ चाहियो नि त अब। किनभने यो तिनवटा कुरा चाहिँ आफ्नो मतदातालाई, आफ्नो क्षेत्रलाई जुन ठाउँमा उहाँले अत्यधिक मत पाउनुभएको छ त्यहाँका जनतालाई, अनि संसदीय दलमा पनि उठेर चाहिँ सांसदहरूका जिज्ञासा होला नि, ती जिज्ञासाहरूलाई चाहिँ जवाफ दिनुपर्ने दायित्व। अनि अर्को त के देखिन्छ भने अब संसदलाई काम नदिने, संसद चल्नुभन्दा अगाडि चाहिँ संसद आह्वान गरेर संसद फेरि स्थगित गरेर अध्यादेशमा जाने, अब यो संसद चलिरहेको छ, यति लामो समय भयो विधेयक नदिने, अब सरकारले यो संसद अन्त्य गरेर एउटा पनि विधेयक ल्यायो भने यो सरकार चाहिँ अनि त्यसपछि यो यसको यात्रा चाहिँ दुर्गतितिर हुन्छ। किनभने संसद अहिले
यो चाहिँ किन भइराखेको छ? मैले भने झन्डै 2/3 अभिमत लिएको र लोकप्रियताको शिखरमा रहेका बालेन्द्र शाह अहिले प्रधानमन्त्री हुनुहुन्छ, यो हदसम्मको उहाँहरू आशंका गरिरहनु भएको छ। यो आधारसहितको आशंका हो कि यो मात्र विपक्षीहरूको के गरे खाउँ भनेर विरोध गर्ने मात्रै काम हो कि, अथवा यहाँले भने जस्तो झन्डै 2/3 के का लागि र त्यसो हो भने संसद छलेर विधेयक ल्याउनु पर्ने, अध्यादेश मार्फत देश चलाउनु पर्ने, यो वास्तविकता, यो अवस्था कसले गर्दा सिर्जना भयो?
यता हो कि उता हो।
होइन, त्यो प्रधानमन्त्रीकै कारणले, प्रधानमन्त्रीले संसदलाई उहाँलाई सजिलो छ
किन यो चाहिँ किन 2/3 बहुमत छ, अहिलेसम्म कुनै दाग नलागेका निष्कलङ्क प्रधानमन्त्री छन्, यो नालायकीपन किन हो त्यसो हो भने?
होइन। अब यस्तो होइन, उहाँले भने जस्तै संसदलाई पेलेर लान खोजेको हो। मै जुन अब तर कहिलेकाहीँ पोजिटिभ त्यत्रो 2/3 छ, उहाँलाई कुनै पेल्नु जरुरतै छैन।
पेल्न योग्य छ यो संसद?
उहाँले सजिलैसँग प्रस्ताव लगेर अझ दुई तिहाई
अनि आफ्नै आफ्नै संसदलाई किन पेल्ने त? अब त्यसो पेले होइन होला नि त, आरोप मात्रै होला उहाँहरूको।
त्यो अनौठो छ। त्यही त हुँदैन, त्यो होइन, पेले नपेल्या भए त अब त्यो प्रक्रिया त फलो गर्नु पर्यो। जुन व्यवस्था माने यो व्यवस्था मान्दिनँ भन्न पाइयो, व्यवस्था मानेपछि यो व्यवस्थाका पद्धतिलाई फलो गर्नु पर्यो।
ल ल पोखरेलजी, मुस्ताङ यतिखेर 10 किलोमिटर लम्बाइ र 3 किलोमिटर चौडाइ क्षेत्रमा करिब 12,000 टनको युरेनियमको खानी छ भन्ने छ अरे नेपालको मुस्ताङमा, लोमान्थाङमा होइन।
हजुर,
त्योभन्दा अरू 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 पनि थुप्रै ठाउँमा छ, अरू पनि थुप्रै ठाउँमा छ।
35 नेपाल खानी विभागको रिपोर्ट अनुसार।
त्यो त्यही हो कि कुरो नेपालको यो खनिज पदार्थमै आँखा लगाएर शक्ति राष्ट्रहरूले खेल्न खोजे कि, किनभने अन्य मुलुकहरूमा पनि यस्तो बहुमूल्य धातु र खनिज पदार्थ त्यहाँको अभिशाप बनेको छ, नेपाल पनि युरेनियम अभिशाप बन्दैछ भने प्रधानमन्त्री त्यसो किन चाहन्छन् होला र? राष्ट्रकै प्रधानमन्त्री, जनताले रुचाएको प्रधानमन्त्री, तपाईँ के आधारमा आशंका गरे?
अब मलाई अलिकति भन्न दिनुहोस्, सुन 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 सुन, मलाई अलिकति भन्न दिनुहोस् है, के डाटा सहितै भन्नुपर्ने हुन्छ होइन, छिद्र नराखिकन भन्छु मैले है, तथ्यसहितै।
के आधारमा तपाईँले त्यो अभियोग लगाएको प्रधानमन्त्रीलाई भन्नुहोस्, छिद्र नराखी भन्नुहोस् है, तथ्यसहित भन्नुहोस्।
संसारको अहिलेको सबैभन्दा ठुलो लडाइँ र संसारको शक्ति राष्ट्रहरूको अन्तर सङ्घर्ष भनेको रियर अर्थ इलिमेन्ट्समा हो होइन। यो चाहिँ युरेनियम, लिथियम लगायत 18 थरी मिनरल्सहरूलाई रियर अर्थ मिनरल्सको कोटामा राखेको छ र यो बिना अहिलेको संसारको डिजिटल पावर, एआई केही पनि चल्दैन होइन। र यसको 70% व्यापार चीनले चाहिँ प्रभुत्व छ, चीनको प्रभुत्व छ र अमेरिका समेत रियर अर्थ मिनरल्समा चीनसित निर्भर छ। र अमेरिकाको अहिलेको सबैभन्दा ठुलो चासो के हो त भन्दा रियर अर्थ मिनरललाई दीर्घकालीन ढङ्गले चीनको भर पर्न नपर्ने गरी त्यसलाई चाहिँ आफूले प्राप्त गर्ने। त्यसको निम्ति अमेरिकाले अहिले दुईटा क्षेत्र चाहिँ विशेष रूपमा जोड दिएको छ। त्यो एउटा ग्रिनल्यान्ड, अर्को यो हिन्दकुश क्षेत्र, अफगानिस्तानदेखि नेपाल लगायत बर्मासम्मको यो पहाडी श्रृङ्खला। अब नेपालको चाहिने धेरै ठाउँमा युरेनियमहरू भएको कुरा आइरहेको छ। पश्चिमका पहाडहरूमा पनि युरेनियम छ भन्ने छ, मुस्ताङमा त खानी विभागले चाहिने प्रारम्भिक सर्वे पनि गरेको छ र सँगसँगै चाहिने मकवानपुरको फापरबारीमा पनि यसका सम्भावनाहरू देखिएका छन्। मुस्ताङको मुस्ताङको चाहिने लोमान्थाङ क्षेत्रमा चाहिँ तपाईँले 12,000 टन भन्नुभयो, त्यो चाहिँ 12,000 टन चाहिँ जो र हो होइन,
मकवानको देखि 1 लाख टनसम्मको छ अरे आशंका,
शुद्ध युरेनियम चाहिँ 28 देखि 35 टनसम्म निकाल्न सकिन्छ भन्ने खानी विभागको चाहिँ प्रतिवेदनमा राखेको छ।
28देखि 35 टन के 35,000 टन ल।
होइन 35 टन शुद्ध हो है यो, फेरि त्यो र होइन, त्यो चाहिँ छ। अब तपाईँ भन्नुहोस्, इरानले सित भएको 400 केजी 4 क्विन्टल चाहिँ युरेनियमको निम्ति, त्यसैलाई लिनको निम्ति अनेक न्यु बनाएर अमेरिका र इरानको द्वन्द्व भइराखेको छ। भनेपछि हाम्रो नेपालमा चीन घेर्नको निम्ति अमेरिकाले पेसिफिक कमान्ड बनाउनु र युरेनियममाथि चासो बढाएर प्याक सिलिका भन्ने अमेरिका र अस्ट्रेलियनहरूको नेतृत्वको बहुराष्ट्रिय कम्पनीको प्रस्ताव सुशीला कार्की सरकार समक्ष आइसकेको कुरा हो। त्यसलाई एकपटक चाहिँ नि यहाँ स्वीकृत भइसक्यो भन्ने चाहिँ चलेको थियो, तर पछि सुशीला कार्कीले स्वीकृत गरेका छैन, फाइल आएको छ र कमिङ सरकारले त्यो गर्नेछ भन्ने ढङ्गले त्यो भएको हुनाले बालेन सरकार पनि त्यो फाइल स्वीकृत गर्ने कि अस्वीकृत गर्ने भन्ने दबावमा त पक्कै छ होइन। अब मैले यो युरेनियमको कुरा मैले गरेँ र सँगसँगै यो चाहिँ नि त्यहाँ युरेनियम आउने बित्तिकै, युरेनियममा अमेरिकन बहुराष्ट्रिय कम्पनी आउने बित्तिकै अमेरिकन सेना पनि आउँछ, किनभने अमेरिकन सेना चाहिँ नि सेनाको रणनैतिक स्वार्थ र अमेरिकन लगानी यो दुईटैलाई पुरा गर्ने र भन्ने छ।
निजी कम्पनीको सुरक्षाका निमित्त सेना आउँछ, राष्ट्रिय सेना भने।
किनभने अमेरिकन बहुराष्ट्रिय कम्पनी हो नि त त्यो, किनभने त्यही चाहिँ नि तपाईँ मध्यपूर्वमा निजी कम्पनी अमेरिकन बहुराष्ट्रिय कम्पनीहरूलाई सुरक्षा गर्न सेना आएको छ भने के नेपालमा आउँदैन? होइन, नेपालमा पक्कै आउँछ, त्यो अमेरिकन लगानी नै हो। र अमेरिकाको सरकार र संसारका सरकारहरू पनि अहिले बहुराष्ट्रिय कम्पनीहरूले नै चलाउँछन्। त्यो चाहिँ त्यसबाट त्यो बहुराष्ट्रिय कम्पनीबाट चाहिँ कुनै देशका सरकारहरू अलग छैनन्। अब अमेरिकन सेना आउनको निम्ति त एसपीपी सम्झौता हुन पर्यो। अब एसपीपी सम्झौताको फाइल पनि शेरबहादुर देउवाले 2079 असारको 6 गते अगाडि नबढाउने भन्दाखेरि जुन किसिमको चाहिने कुराहरू भदौ 23-24 गतेदेखि फाउन 21 गतेसम्म भयो, यो कुरा मैले कोड मात्रै गरेँ, वर्णन गर्न चाहिनँ होइन। त्यस कारणले त्यो अझै अगाडि बढ्नलाई दबाब दिइराखेकै छ। तथापि के छ त भन्दा नेपाली सेनाले सरकारभन्दा पनि अगाडि बढेर एसपिपीमा 2072 र 2075मा चाहिने इन्ट्रेस्ट देखाउने र आइपिएसका चाहिँ 6-6 महिनामा हुने इन्टरनेसनल कन्फरेन्समा नेपाली सेनाको समेत सहभागिता हुनुले सरकार त्यतिखेरको तत्कालीन सरकार एसपिपी नचाहने, नेपाली सेना एसपिपी चाहने हो कि भन्ने जस्तो भएर सेना र सरकारको बिचमा पनि अन्तर्विरोध बढेर चाहिने यत्रो किसिमको विध्वंस भएको कुरालाई त्यो डटसँग पनि जोड्न सकिन्छ। र अब अहिले के आयो त भन्दाखेरि भने बालेनले कसैलाई वास्ता गर्दैन, संसदलाई कुनै वास्ता छैन, रासपा भन्ने पार्टीलाई वास्ता छैन, तपाईँको आफ्नो निर्वाचन क्षेत्रलाई वास्ता छैन, सबैभन्दा अत्यधिक भोट आएको मधेसलाई वास्ता छैन। तर उहाँ चाहिँ सेनालाई समातेर सेनाको कभरभित्र चाहिँ उहाँले चाहिने अदृश्य चाहिने गतिविधिहरू चाहिँ उहाँले शङ्कास्पद गतिविधिहरू उहाँले गरिराख्नु भएको छ। त्यस कारणले नेपाली जनताले प्रश्न उठाउनु पर्छ भन्ने हो। अब हेर्नुहोस्, गुम्बाभित्र अमेरिकन लगानी, मैले गुम्बाभित्र अमेरिकन लगानीको कुरा गर्दाखेरि एक महिना पहिला यो टिभीमा पत्रकार जीवराम भण्डारीसित एकजना चाहिने अधिकारी, डाक्टर अधिकारी, प्राध्यापक अधिकारी, मैले उहाँको पुरा नाम बिर्सेँ फेरि पनि, उहाँले चाहिँ के भन्नुभएको छ, इन्टरनेसनल रिसर्च नेटवर्क भन्ने एउटा संस्था छ, जुन संस्थाले गरेको चाहिँ अनुसन्धानमा नेपालको गुम्बाहरू, विशेष गरी तिब्बतियन गुम्बालाई नै फोकस गर्नुभयो होला, नेपालको गुम्बाहरूमा यति धेरै हतियार र चाहिने त्यहाँ चाहिने शक्ति छ कि त्यो नेपाली सेनाको भन्दा धेरै छ भन्ने कुरा इन्टरनेसनल पेपरमा आइसकेको कुरा छ। त्यो उहाँले सार्वजनिक टेलिभिजनमा भनिसक्नु भएको छ। र हामीले दशकौंदेखि गुम्बाहरूमा चाहिने हतियार छ भन्ने कुरा सुन्या हो। अस्ति संसदमा रामबहादुर थापा बादलले उभिएर टबले चाहिँ लुटेका हतियार चाहिँ लगेर गुम्बामा लुकाएर राखेको छ समेत भन्नुभएको छ, त्यो चाहिँ संसदमा रेकर्ड छ। र आजका दिनसम्म आउँदाखेरि न पहिलाका सरकार न यो सरकार, कुनै पनि सरकारले तिब्बतियन गुम्बामा हतियार छ कि छैन, लडाका छन् कि छैनन् भनेर जनतालाई उजागर गरेको छैन। त्यहाँ गएर चाहिँ निरीक्षण गरेको, मूल्याङ्कन गरेको हामीले सुनेका छैनौँ। र अहिले सँगसँगै नेपाली जनताले के भन्न थालेका छन् भने तपाईँ चाहिने मद्रसा होस् अथवा चाहिने गुम्बा होस् अथवा मन्दिर होस्, जुन अथवा चर्च होस्, जुनसुकै धार्मिक स्थलहरूमा पनि यदि धर्मभन्दा बाहेक त्यहाँ हतियारहरू छन्, लडाकाहरू छन् भने सरकारले तुरन्त गएर त्यहाँ खानतलासी गरोस् र त्यो कुरालाई नियन्त्रण गरोस् भन्ने छ। अब यो ढङ्गको कुरो आइराख्दाखेरि अब अर्को कुरा छ, अन्तर्राष्ट्रिय स्तरको डाटा सेन्टर मुस्ताङमा स्थापना गर्ने भन्ने कुरो आइरहेछ। म सायद मिडियामा पहिलोचोटि सुशीलजी तपाईँको मिडिया मार्फत, यस एभिन्युज मार्फत म नेपाली जनतालाई के भन्न चाहन्छु भने यो अत्यन्त भेरिफाइड चाहिने खबर हो। आइएम रिन्युएबल नामको संस्थाको वेबसाइटमा तपाईँहरू जानुहोस्, आइएम रिन्युएबल नामको संस्थाको वेबसाइटमा जानुहोस्, त्यहाँ mountain edge data centre Mustang Nepal भन्ने एउटा शीर्षक छ र त्यो संस्थाले mountain edge data centre Mustang Nepal स्थापना गर्नको निम्ति मुस्ताङमा फिजिबिलिटी अध्ययन चाहिँ सुरु गरेको छ। अब यसले अध्ययन सुरु गरेको छ भन्दाखेरि पनि नेपाल सरकारबाट अनुमति नलिकन त कसैले यहाँ कुनै बहुराष्ट्रिय कम्पनीले अध्ययन सुरु गर्न त पाउँदैन नि। म नेपाल सरकारले अनुमति दिएको छ पनि भन्न सक्दिनँ, अनुमति दिएको छैन पनि भन्न सक्दिनँ, तर कानुन त के हो भने नेपाल सरकारको अनुमति नलिकन कुनै पनि बहुराष्ट्रिय कम्पनीले चाहिँ यस्तो खालको अध्ययन गर्न पाउँदैन। अब त्यहाँ त्यो लेभलको चाहिने डाटा सेन्टर त्यहाँ स्थापना भयो भने त्यो डाटा सेन्टरले खपत गर्ने पानी यति हुन्छ कि हाम्रो मर्स्याङ्दीको पानी एक थोपा पनि बाँकी रहँदैन र त्यसले यति धेरै तापक्रम उत्पादन गर्छ कि 45 डिग्री भन्दा बढी चाहिने तापक्रम त्यो क्षेत्रमा हुन्छ। नेपालको हिमालयमा एक पाउ हिउँ पनि तपाईँ देख्न पाउनुहुन्न। त्यसले त्यो डाटा सेन्टर जुन ठाउँमा छ त्यसले 40 देखि 50 रेडियस क्षेत्रको मा मानव रहित होइन, जीव जन्तु रहित हुन सक्छ। अब सुन्नुहोस्, मुस्ताङदेखि तपाईँको म्याग्दीको उपल्लो क्षेत्र, मेबी तातोपानी भन्दा माथिल्लो क्षेत्र, त्यहाँ जीवजन्तु रहित भयो, त्यहाँ मानव रहित भयो भने हाम्रो थकाली सभ्यता त्यहाँ बाँकी रहन्छ। अनि पुरै हिन्दूहरूले चाहिने र चाहिने बौद्धको समेत सभ्यता भएको मुक्तिनाथ, त्यो सभ्यता मुक्तिनाथको सभ्यता पनि मासिएर जान्छ, तपाईँको हाम्रो थकाली सभ्यता पनि मासिन्छ र सँगसँगै चाहिने उपल्लो मुस्ताङको जो एउटा परम्परागत सांस्कृतिक त्यहाँको सभ्यता छ ती सभ्यताहरू पनि मासिएर जान्छन्। र नेपाल सरकारलाई त्यो बहुराष्ट्रिय कम्पनीले दिने केही ट्याक्सको लोभमा होइन अथवा उनीहरूको दबावमा जो उनीहरूको देशमा त्यो चाहिने अनुपयुक्त भयो, उनीहरूको देशमा चाहिँ बहुराष्ट्रिय कम्पनीहरूले विकसित शक्ति राष्ट्रहरूमा त्यो डाटा सेन्टर राख्नलाई त्यहाँका जनताले विरोध गरे अथवा त्यसरी त्यहाँ चाहिँ राख्न दियो भने यो कुन लेभलसम्मको चाहिँ राष्ट्रघात हुन्छ। म तपाईँलाई उदाहरण दिन्छु। नखुमा सुन्नुहोस्, नखुमा एनसेलको डाटा सेन्टर छ। अहिले त्यहाँको त्यो डाटा सेन्टर वरिपरि भएका बस्तीहरू त्यहाँ राति मान्छे निदाउन सक्दैनन्। मसँग चाहिँ सङ्गत भएको डाक्टर केशव भट्टराई भन्ने जो अहिले अमेरिकामा प्राध्यापन गर्दै हुनुहुन्छ, उहाँसित मैले सोधेको थिएँ। उहाँले लद्दाखमा गएर डाटा सेन्टरको चाहिँ बिचमा अध्ययन गर्दाखेरि म 45 मिनट पनि चाहिँ उहाँ राति निदाउन सक्नु भएन। र उहाँ भन्दै हुनुहुन्थ्यो कि नेपालमा डाटा सेन्टर भयो भने भाइ नेपालको हिमालयमा एउटा पनि हिउँ बाँकी रहँदैन र सम्पूर्ण पानी खपत हुन्छ। र यसरी चाहिँ हाम्रो देशलाई प्राप्त हुने न्यूनतम लाभको आधारमा हामीले हाम्रो देशको यत्रो सभ्यता र यत्रो चाहिँ भूमिलाई हामी मरुभूमिकरण गर्दैछौँ।
भनेपछि प्रधानमन्त्रीको मुस्ताङ भ्रमण चाहिँ राष्ट्रघात हो भन्ने तपाईँको दाबी?
अब त्यो खालको अध्ययन सुन्नु त्यो खालको भएको छ। अब त्यस कारणले त्यो कम्पनीलाई फिजिबिलिटी अध्ययन गर्न यो बालेन सरकारले दियो कि सुशीला कार्की सरकारले दियो कि अथवा अर्को सरकारले दियो, अथवा यो खालको कुरा नेपालमा डाटा सेन्टर स्थापना गर्न उपयुक्त हुन्छ कि हुँदैन भन्ने कुरा जनताको अगाडि अहिलेसम्म स्पष्ट भइसकेका छैन, मिडियामा आएको छैन, राजनीतिक पार्टीका नेताहरूले बोलेका छैनन्।
त्यसको जवाब त सरकारले देला, संसदमा उठ्ला। तपाईँको दाबी र आशंका चाहिँ के?
मैले योभन्दा अगाडि चुरो टिभीमा गएर यसको बारेमा थोरै चाहिँ भने, तर आज प्रमाणसहित एबी न्युज टिभी पत्रकार सुशील पाण्डे मध्ये मैले यो कुरा चाहिँ नेपाली जनताको अगाडि मैले उजागर गरेको छु। जनताहरू तपाईँ खोज्नुहोस्, प्रश्न गर्नुहोस्।
ल ल अनि तपाईँलाई लाग्छ एउटा संसदीय संयन्त्रभित्र बाँधिएको एउटा प्रधानमन्त्रीले यो हदसम्मको राष्ट्रघात गरेछन् भनेर उहाँको आशंका छ नि, एउटा नागरिकको हैसियतले उहाँले प्रश्न जन्माउनु पाउनुभयो, जन्माउनुहुन्छ, त्यो स्थिति हुनसक्छ। किनभने हिजोका प्रधानमन्त्रीहरूलाई पनि अनेक खालका आरोपहरू लागेकै हुन्, कति सत्य होलान् कति होलान्, त्यो इतिहासले एउटा उ गर्ला होइन, समीक्षा गर्ला। तपाईँलाई लाग्छ त्यो हदसम्म प्रधानमन्त्री जान सक्छन्, चाहेर पनि जान सक्छन्, अथवा त्यो चाहना हुनसक्छ?
होइन, निर्णय गर्नु पूर्व त्यो राज्यको संयन्त्रमा आउनुपर्छ, प्रक्रियामा आउनुपर्छ।
त्यस्तो
अब प्राकृतिक स्रोतकै विषय भएको कारणले गर्दा संसदबाट 2/3 बहुमतले पारित गर्नुपर्छ भनेको प्रक्रियामा आउनुपर्छ, होइन त, प्रक्रियामा आउनुपर्छ। अब यो उहाँले भने जसरी जे कुराहरू भएका छन् यो प्रश्नहरू अब शङ्कामा गयो, होइन त, शङ्कामा रह्यो। अब यो सरकारले तत्काल जवाफ दिनुपर्छ, किनभने अब यो प्रश्नहरू उब्जिसकेपछि यसले विभिन्न चाहिँ अप्ठ्यारोहरू
जवाफ दिनु नपर्ने प्रश्न पनि हुँदो रहेछ नि फेरि कहिलेकाहीँ भन्छन् मानिसहरू।
होइन, त्यही त जवाफ नदिएपछि त रहस्य हुँदै गएर भोलि यसले ठुलो रूप पनि धारण गर्न सक्छ। त्यो भएर यस्ता विषयहरूमा सरकारको काम भनेको हो भने हो, होइन भने होइन, जवाफ दिनु पर्यो। यो यदि अब त्यत्तिकै हो, बाहिर हल्ला मात्रै हो भने हल्ला भन्न सक्नु पर्यो, होइन केही पनि भनेर जवाफ नदिने हो भने अब यसले त ठुलो ठाउँ लिन्छ, होइन त।
तर एकजना प्रधानमन्त्री अथवा एउटा दल, चाहे दुई तिहाई नै किन नहोस्, उसले चाह्यो भने यो हदसम्मको काम हुन सक्छ?
होइन, अब प्रस्ताव त महाकाली सन्धि पनि संसदद्वारा पारित भएको छैन, होइन, नगरे होइन, 2/3 भन्दा अझ बढी धेरै ठुलो सङ्ख्याले पास गरेको छ हामी होइन, गर्न सक्छन् है, संसदले नै चाह्यो भने जनप्रतिनिधिहरू छन्। अब नगर्न अब उनीहरूले त्यसको लाभ हानि हिसाब किताब जनतालाई देखाउनु पर्ला। त्यसको प्रश्न धेरै उब्जिएपछि संसदमा व्यापक बहस होला, संसदीय समितिमा बहस होला, अथवा अर्को सर्वदलीय समिति पनि बनाउनु पर्ला यसको छानबिन गर्नको लागि, अथवा उहाँले प्रश्न उब्जाइसकेपछि ती प्रश्नहरूको पनि त अब निराकरण त गर्नु पर्यो नि, ती निराकरण गरेर मात्रै अगाडि बढ्ला जस्तो लाग्छ मलाई। यति ठुलो विषय चाहिँ यो भित्री भूमिका तवरले निर्णय हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन है। फेरि यो होइन, त्यो चाड त भित्र त विभिन्न कामहरू त भइरहेको हुनसक्छ नि, अब यसले पछि परिणाममा ल्याउने बेलामा चाहिँ अप्ठ्यारो पार्न सक्छ।
चाहेर पनि कसैले गर्न सक्छ?
त्यो भएर प्रश्न त उब्जिसकेपछि सरकारले जवाफ दिनुपर्छ, संसदमै जवाफ दियोस् भन्ने हो सरकारले। अब पर्सि अब धेरै कुरा उठेको कारणले गर्दा अब 2 दिनपछि त प्रधानमन्त्री संसदमा बोल्नै पर्ने हुन्छ। संसदमा बोल्ने क्रममा, जवाफ दिने क्रममा आम नागरिकले, संसदले मात्र होइन सांसदले पनि उठाएकादेखि न समाजमा उठेका प्रश्नहरूको जवाफ दिने काम पनि प्रधानमन्त्रीको हो, नियमित रूपमा हो। फेरि त्यो पनि त्यो के अरे रुलिङ गरेपछि मात्रै होइन कि रुलिङ गर्नुभन्दा पूर्व नै प्रधानमन्त्रीले संसदमा बसेर संसदलाई दिए हुन्छ जवाफ, किन अरूलाई दिने, संसद त हाम्रा प्रतिनिधिहरू छन्, त्यो मार्फत हामी सबै नागरिकले थाहा पाउँछौँ नि। त्यो प्रक्रियामा चाहिँ यदि ठुला निर्णयहरू गर्नु छ भने संसदलाई विश्वासमा लिएर गर्नुभयो भने र जति पनि चाहिँ अब उहाँले भने त्यति ठुलो भयावहको इस्यु होइन कि त्यो छ भने त त्यसको अर्को फेरि बहसको त विज्ञहरूको त टिम बन्ला, विज्ञहरूको टिमले धेरै कुराहरू भन्ला होइन, त्यो त्यतातिर जानुपर्छ भन्ने हो।
हुन्छ ल, यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ वरिष्ठ पत्रकार हरिबहादुर थापा र अभियन्ता महादीप पोखरेलसँग। ल पोखरेलजी, अब नेपालमा जति युरेनियम छ भनिया छ, विश्वका अन्य मुलुकहरूको तुलनामा त्यो त्यति धेरै होइन, तथापि अहिले नै यति छ भन्न सकिएको छैन। लोमान्थाङमा करिब 12,000 टन भनिया छ क्यारे।
क्रुड हो त्यो।
त्यसै गरी नेपालमा कुल 1 लाख टन समेतसम्मको युरेनियम उत्पादन हुन्छ भन्ने खालका अनुमानहरू छन्। त्यो भनेको चाहिँ कति हो भने 12,000 टन भनेको अबको 38 वर्षमा अहिले जति नेपालीहरूले विद्युत खपत गरिरहेका छन् 38 वर्षसम्म पुग्ने ऊर्जा हो त्यो। 1 लाख भनेको त 320 वर्ष, अबको 320 वर्षसम्ममा नेपालीहरूले अहिले प्रयोग गरिरहेको ऊर्जा उत्पादन गर्न सक्ने क्षमता सहितको त्यो युरेनियम हो। अब तपाईँहरूको कुरो चाहिँ शङ्का चाहिँ यो युरेनियम प्राप्त गर्नका निमित्त पश्चिमाहरूको खेल र यसका प्यादा जन्मे भन्न खोजिया कि उदाउँदो चीनलाई कन्टेन गर्नका निमित्त पश्चिमाहरूको चलखेल हो भने कि सिधा कुरा भन्नुहोस् न, आशंका चाहिँ के हो क्या?
तपाईँले भनेको दुईटै कुरा हो र दुईटै कुरा एक अर्कासित अनुन्याश्रित रूपमा गाँसिएर आए भन्ने हो हाम्रो चाहिँ।
आशंका त्यो हो।
आशंका होइन, आइरहेछन्, त्यो प्रमाणित कुरा हो। किनभने अमेरिकाको पेसिफिक कमान्ड उसको घोषित नीति हो होइन, र यहाँको युरेनियम प्रति चाहिँ अमेरिकन बहुराष्ट्रिय कम्पनीको चासो भएको कुरा पनि डकुमेन्ट आइसकेकै छ, एसपीपीको डकुमेन्ट पनि आइसकेकै छ, डाटा सेन्टरको चाहिने तपाईँ वेबसाइट सहित मैले चाहिँ भनेर त्यसको चाहिने फिजिबिलिटी अध्ययन भइरहेछ भन्ने कुरा आधिकारिक ढङ्गले चाहिँ नेपालमा भएका सबै मिडिया, पत्रकार, अन्वेषक, शोधकर्ता सबैले खोज्नुहोस्। त्यसपछि इन्टरनेसनल रिसर्च नेटवर्कले अब गुम्बाहरूमा हतियार थुपारिएको छ भनेर रिपोर्ट पनि आएको छ। राष्ट्रिय मिडियाहरूमा चाहिँ केही प्राध्यापकहरूले यो विषयमा बोल्नु भएको छ, संसदमा पनि आवाज निस्केको छ। त्यसकारणले अमेरिका चाहिँ 3-4वटा इन्टिग्रेटेड उसको मेगा प्रोजेक्ट भनेको पेसिफिक कमान्ड, जसले चीनको बढ्दो प्रभाव रोक्ने, त्यो पेसिफिक कमान्ड अन्तर्गतका प्रोग्रामहरू भनेका मैले भनेका अहिले यी उल्लेखित चाहिने प्रोग्रामहरू यो दुवै ठाउँमा टेकेर इन्टिग्रेटेड ढङ्गले अमेरिकनहरूले नेपालमा आँखा गाडेका छन्। र यो ढङ्गले अगाडि बढ्दै गयो भने हाम्रो नेपाल त भयावह सिचुएसनमा जान्छ जान्छ, हामी यहाँ चाहिँ कति रहन्छौँ कति रहन्नौँ त्यो ठेगान छैन। तर के छ त भन्दाखेरि भने अमेरिका र चीनले पनि आफ्नो अस्तित्व रक्षाको निम्ति, तिब्बतको सुरक्षाको निम्ति र अथवा ताइवानलाई चाहिँ आफूमा मिलाउनको निम्ति जस्तो पेसिफिक कमान्ड छ चाहिँ उसको पनि GSI छ, हेर्नुहोस्, ग्लोबल सेक्युरिटी इनिसिएटिभ। त्यो भनेको चीनको सार्वभौम सत्तामाथि संसारको जुनसुकै ठाउँमा चाहिने खतरा भयो भने हामी आक्रमण गर्छौँ भनेकै हो। यदि उसले मुस्ताङमा भइरहेका ती गतिविधिहरूबाट र नेपालमा चाहिने बेला बखतमा चलिहाल्ने फ्री तिब्बत गतिविधिहरू र 15औं दलाई लामाको चाहिँ घोषणाका चाहिँ प्रसङ्गहरू आइरहेछन्, यी विषयले चीनको सार्वभौम सत्तामाथि अब यहाँबाट मलाई खतरा भयो भनेर महसुस उसले गर्यो भने उसले यहाँ आक्रमण गर्न सक्छ
जस्तो नेपालले आफ्नो युरेनियम
है। अब सुन्नुहोस्, म त्यहाँ जाँदैछु। नेपाल होइन होइन होइन, सुन्नुहोस्, नेचुरल रिसोर्सको कुरा गर्दा के हुन्छ भन्दाखेरि भने हामीले हाम्रो राष्ट्रिय स्वाधीनता कायम गर्न सकेनौँ।
चिनलाई के टाँस्ने भन्ने प्रश्न आउँदैन।
हाम्रो नेचुरल रिसोर्सलाई प्रयोग गर्ने, व्यवस्थापन गर्ने, सदुपयोग गर्ने स्वाधीनता, त्यसको निर्णायक अधिकार हामीले राख्न सकेनौँ भने नेचुरल रिसोर्स हामीलाई वरदान होइन, श्राप हुन्छ। जस्तो डायमन्ड र गोल्डको चाहिँ सारा पृथ्वीको केन्द्र चाहिँ अफ्रिका छ, अफ्रिकामै गृहयुद्ध छ, अफ्रिकाकै मान्छे गरिब छन्, त्यो अफ्रिकाको डायमन्ड र गोल्ड लगेर चाहिँ युरोप र अमेरिका धनी भएको छ, तर अफ्रिकाको चाहिँ कहाली लाग्दो अवस्था छ अफ्रिकन धेरै देशहरूको। भनेपछि हाम्रो युरेनियम पनि हामीले नबेच्ने भन्ने होइन, चीनलाई बेचौँ, अमेरिकालाई बेचौँ, इन्डियालाई बेचौँ, आफैले प्रयोग गरौँ, त्यसलाई आणविक ऊर्जा बनाऊ अथवा रुसलाई बेचौँ, त्यो निर्णय, त्यसको निर्णायक शक्ति हामी नेपाल हामी भित्रै हुन पर्यो, हामी नै नेपाल गभर्मेन्टमा त्यसको निर्णायक हुनु पर्यो र त्योले हाम्रो राष्ट्रिय स्वाधीनताको ख्याल गर्दै हामीले त्यसको सदुपयोग गर्न सक्ने क्षमताको विकास हामीले गर्न पर्यो, ताकि हाम्रो नेचुरल रिसोर्समाथि अनावश्यक ढङ्गले शक्ति राष्ट्रहरूले आँखा गाड्नु, त्यसलाई क्याप्चर गर्न खोज्नु, त्यसलाई लिन खोज्नु, त्यसलाई लिने र क्याप्चर गर्ने दौडमा फेरि शक्ति राष्ट्रहरूको भिडन्त यहाँ हुनु र सँगसँगै चीन र अमेरिकाको बढ्दो शक्ति र युनिपोलरबाट मल्टिपोलरमा जो चाहिँ जाँदैछ यसको अन्तरसङ्घर्षको चपेटामा पर्ने चाहिँ एउटा सम्भावित दुर्घटनाको आधारमा हेर्दाखेरि नेपालको मुस्ताङ जिल्ला अब विश्वको रणनैतिक लडाईँको केन्द्र त बन्दै छैन, यस्तो त बनाउँदै छैनन्। अब नेपालमै हेर्नुहोस्, म चाहिँ यो रासपाले गर्यो, बालेन सरकारले गर्यो अथवा योभन्दा अगाडि एमालेकाले गरे, काङ्ग्रेसकाले, माओवादीकाले पनि गरे भन्ने कुरा होइन। यी त पिउसा हुन्, यिनको त केही खुबी नै छैन। उयो प्रचण्डले भने जस्तो मुठीको माख हो होइन, किचिक्क पारे साम्राज्यवादी शक्तिले पनि पिचिक्कै मर्ने, यी त पिउसाहरू हुन्। तर यी पिउसाहरूले पनि अलिकति दर भएर मेरो देश हो म निर्णय गर्छु भन्यो भने त जनताले साथ दिन्थे नि त। न यिनले जनतालाई वास्तविक रूप बताउँछन्, न यिनीहरू भित्रभित्रै चाहिने पिउसाहरू पिल्सिन्छन्, मर्छन्, अलिअलि फाइदा साम्राज्यवादीबाट लिन्छन्, डलर लिन्छन्, कुर्सीको चाहिने मोह हुन्छ, प्रधानमन्त्रीको मोह, मन्त्रीको मोह, यस्तै यस्तै कुरामा भुलेर यी पिउसाहरूले हाम्रो देशलाई सिद्ध्याउने भए। यिनले पनि कमसेकम यो हाम्रो सम्पत्ति हो, यसको प्रयोग गर्ने, यसको निर्णायक अधिकार हाम्रो हुन्छ, हामीले कसलाई बेच्ने हामी हाम्रो निर्णय गर्छौँ र राष्ट्रिय स्वाधीनता हाम्रो चाहिँ दीर्घकालीन हितलाई चाहिँ ध्यानमा राखेर हामी सन्धि सम्झौता अथवा कसैलाई हामी आमन्त्रण गर्न सक्छौँ भन्ने त देशमा वातावरण देखिएन नि हजुर, त्यही भएर यहाँ आएर बोलिराखेको।
ल म आउँछु। ल ल हरिबाजु, अब 1990को दशकतिर यस्तै पानीको सवालमा हुन्थ्यो क्या सवाल जवाफ है।
नेपालको पानीको स्रोत जलस्रोत चाहिँ यस्तै खालको विश्वको सबैको चासो भएको कुरो हो र नेपाल यस कारणले युद्धको भूमिमा फस्छ, यो हुन्छ त्यो हुन्छ, आउँथे विभिन्न कुराहरू, केही त पटाक्षेप पनि भयो, महाकाली सन्धिको कुरा पनि गर्नुभयो। अहिले अब यतातिर युरेनियमको शङ्का छ। यो आशंका मात्र षड्यन्त्रको सिद्धान्तको एउटा अंश हो अथवा यसमा सत्यताका अंशहरू पनि छन्? यहाँ तपाईँलाई के लाग्छ?
म चाहिँ प्राविधिक कुरा धेरै नबुझ्ने कारणले गर्दा म त्यो विषयमा प्रवेश गर्न सक्दिनँ।
तैपनि
तर अब यस्तो रिसोर्स भइसकेपछि अब अन्यत्र अन्य मुलुकहरूमा जहाँ रिसोर्स छ त्यहाँ द्वन्द्वको भुभुरीमा सङ्घर्षको त इतिहास त छताछुल्ल छँदैछ। उहाँले भने जस्तो धेरै धनाढ्य मुलुकहरूले त्यहाँको रिसोर्स लुटेका छन्, चोरेका छन्। यो आजदेखिको होइन, परापूर्वकालदेखि नै त्यो भएकै छ। धेरै चाहिँ अब युरोप अमेरिकामा जहाँ रिसोर्स छैन तिनले त यिनै एसियाली मुलुक, गरिब मुलुकहरूबाटै, अफ्रिकन मुलुकहरूबाटै लुटेको, यो त जग जाहेर इतिहासमा लिपिबद्ध कुराहरू हुन् होइन। त्यो कारणले गर्दा रिसोर्समा माथि चाहिँ दुष्चक्र चल्छ। यो तपाईँले भने जस्तो जलस्रोत त्यतिखेर पनि अब जलस्रोतमा चाहिँ अलिकति अब भनिए जस्तो होइन, किनभने जलस्रोतको हाम्रो विद्युतको एकमात्र क्रेता भारत, उसले अब कौडीको भाउमा लिन खोज्छ, त्यो आजदेखि होइन पहिलेदेखि नै हो।
जलस्रोतको दुष्चक्र
उसलाई विद्युतभन्दा पानीकै चाहिँ रहर हो, पानीको विकल्प छैन, विद्युतको त विकल्प खोज्न सकिने अरू त्यसका त विभिन्न विकल्प भएको कारणले गर्दा पानी हो भारतको चासो होइन त। पानी भएको कारणले गर्दा धेरै कुरा हामी कहाँ बहस विद्युतको भयो, तर चासो फरक थियो भन्ने कुरा चाहिँ आएन, सतहमा छलफलमा भएन होइन त।
त्यस्तै होइन, जलस्रोतको विषयमा जे जस्ता सनसनीपूर्ण कुरा हुन्थे 90को दशकमा, त्योभन्दा पछाडि अहिले युरेनियम त्यस्तै मात्रै हो कि यो चाहिँ अझै बढी संवेदनशील हो? तपाईँलाई चाहिँ के लाग्छ?
होइन, जलस्रोतमा त्यति धेरै अब अलिअलि बहसको कुरा भएको हो। अहिले उहाँले जसरी त्यो युरेनियमको बारेमा भन्नुभयो त्यो हदको बहस भएको होइन। केही जस्तो महाकाली सन्धिका बेला चाहिँ अलिकति बनाउन खोजिया हो, तर त्यो हदको बहस चाहिँ होइन, कि त विद्युत र पानीको कुरा नै थियो त्यतिखेर होइन। त्यसले गर्दा यो अहिले युरेनियमको फरक भयो र त्यतिखेर छिमेकी मुलुक भएको कारणले गर्दाखेरि उसले त यहाँ अलिअलि आग लाग्यो भने त खरानी त उसका नै पुग्छ नि। ऊ त्यति धेरै छिमेकीले यो मुलुक नजिकैको मुलुकमा त्यति धेरै चाहिँ उत्पात होस् भन्ने कुरा पनि चाहँदैन। यहाँ राजनीतिक विद्रोह हो भने त आश्रयस्थल त त्यहीँ भएछ, पञ्चायतकालभरिका धेरै नेता त प्रवासमा कहाँ थियो भने त बनारस होलान्, पटना होलान्, कलकत्ता होलान् होइन। त्यो त प्रवासको पनि त उसैले थेग्नु पर्ने हुन्छ नि। त्यो कारणले छिमेकले त्यति धेरै चाहिँ जति हामी सोच्छौँ त्यति धेरै षड्यन्त्र कम हुन्छ जस्तो लाग्छ, किनभने आग लाग्दा खरानी त्यहाँ पनि पुग्ने भएको कारणले गर्दा सास त तिनलाई पनि निसासिनुपर्ने अवस्था आउन सक्छ। अर्को चाहिँ अब यी विषयहरू यति धेरै विषयहरू आइसके, अब जिउँदो जाग्दो संसद छ, त्यो संसदभित्र बहस हुनुपर्छ। दुई तिहाईको संसद भएको कारणले गर्दा सत्तारूढ दलले पनि प्रश्न उठाएको छन्, अब सरकारले पनि यी विषयहरू हो भने जवाफ दिनु पर्यो होइन। सरकार सधैँभरि चाहिँ डिट्याच भएर चाहिँ बसिरह्यो भने चाहिँ अब यस्तो सन्दर्भ उहाँले आज उठाउनु भयो, यो त भोलि त चाहिँ धेरै ठाउँ प्रभावित हुँदै जाँदाखेरि त्यसले असर पार्न सक्छ। तत्काल जवाफ दिनुपर्छ भन्ने हो। प्रधानमन्त्री म धार्मिक भ्रमणका लागि मात्रै गएको भनेर त्यो संसदमा रोस्टरमा उभिएर जवाफ दिए पनि भयो, अथवा केही छ मुलुकको लागि फाइदा हुने थियो म गएँ भनेर त्यो पनि केही तथ्य आधार र औचित्य त खुलाउनु पर्यो। मलाई लाग्दैन यो विषय त्यति धेरै अगाडि बढिसकेका, तर बहसमा चाहिँ अब चाहिँ आइसकेको आशंकाहरू आयो, सम्बोधन हुनुपर्छ, त्यो चाहिँ संसदैमा भए राम्रो हो, प्रधानमन्त्रीबाटै जवाफ दिनुपर्छ, त्यो जता अझ राम्रो होइन।
आशंकाहरू उठेका छन्, बेलैमा सम्बोधन होस् भन्ने कुरो हो।
तर प्रधानमन्त्रीले संसद छल्ने, संसदलाई जवाफ नदिने, अरू अरू काममा लाग्दाखेरि चाहिँ शङ्का चाहिँ धेरै कुराहरू बढ्दै गएको छ। अनि शासनमा सल्लाहकारहरू हाबी हुने, शासनमा प्रधानमन्त्रीकै शासन छ कि छैन भन्ने कुरामा प्रश्न उठिसक्यो। त सधैँ सल्लाहकार मात्रै अगाडि आउँछ, नाम सल्लाहकारको सुनिन्छ, प्रधानमन्त्रीको त नामै नसुनिने अवस्था आइसक्यो। अनि शासन कसले गरेको छ प्रश्न त उठ्ने स्वाभाविक हो नि। मैले शासन गरेको छु भने प्रधानमन्त्रीले भन्नु पऱ्यो, त्यो नि संसदमा गएर भन्नु पऱ्यो।
जनताबाट अनुमोदित भएको व्यक्तिले गर्नु पर्यो भन्ने तपाईँको तर्क रह्यो त।
म जनताबाट दुई तिहाईको संसदीय दलको नेता हुँ, त्यो हैसियतमा मैले संसदबाटै विश्वास लिएर प्रधानमन्त्री भएको छु, म संसदलाई विश्वासमै राख्छु भनेर कतिपय कुराहरू संसदमै, अब यसमा धेरै त उहाँले उठाएको जस्तो प्रश्न त सांसदले उठाउनु पर्यो, उहाँहरू पनि उत्तिकै जिम्मेवार हुनुहुन्छ प्रधानमन्त्रीले मात्र, किनभने सांसदले पनि प्रश्न उठाउनु पर्यो नि त होइन। यी विषय आइसकेपछि प्रधानमन्त्रीलाई कन्ट्रोलमा राख्न अथवा सरकारलाई त नियन्त्रण गर्ने, निगरानी गर्ने काम त संसदकै हो नि त। संसदले त्यो निगरानी र चाहिँ नियन्त्रण गर्ने त्यो उसको भूमिका पनि प्रदर्शन गर्नु पर्यो।
ल अब महादेवजी, इतिहास हेर्ने हो भने धेरै अगाडि नजाउँ, त्रिभुवन यतै हेर्ने हो भने अनेक आरोप लागेको छ शासकहरूलाई। त्रिभुवनलाई देशै बेचेर खान खोजेदेखि लिएर महेन्द्रलाई अनेक आरोप, त्यसपछि आएका नेताहरूलाई होइन त विभिन्न आरोप लागेको हो नि त, बिपीदेखि लिएर अहिलेका नेताहरू ओली, प्रचण्ड, माधवजी सबैलाई अनेक लेङ्गु दोर्जीदेखि अनेक भन्न भएका छन् नि होइन। यस्तै अर्को एउटा श्रृङ्खला मात्रै हो कि के हो यो चाहिँ?
अब यस्तो छ, श्रृङ्खला होइन भने नयाँ व्यवहार गरेर देखाउनु पर्यो, सिद्ध गर्नु पर्यो व्यवहारमा नै।
व्यवहारै के गरिरहेछ र मुस्ताङ जाने नहुने तपाईँहरू अनेक खालको आशंका गर्नुपर्ने,
सुन्नु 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 सुन्नु, मुस्ताङ गएर आउनुभयो, त्यसो भए ठिक छ त, एसपिपी सम्झौता हुनु भएन, युरेनियमको बारेमा के भएको जनसमक्ष आउनु पर्यो होइन।
त्यो के गर्ने भन्ने देशको संसदले तय गर्ला नि त।
सुन्नु सुन्नु सुन्नु, त्यसपछि चाहिने डाटा सेन्टरको कुराहरू आइरहेछ, त्यो कुरा पनि आउनु पर्यो जनताको अगाडि। तिब्बतियन गुम्बाहरूमा हतियार छन् कि छैनन् त्यो पनि सरकारले खानतलासी गर्नु पर्यो। यो सबै कुरा गरेर देखाउँछ भने त हामी सरकारलाई विश्वास गरिहाल्छौँ नि।
त्यो संसदले गर्ने हो नि त काम।
सुन्नुहोस्, यी कुराहरू केही पनि नहुने, जनतालाई गुमराहमा राखेर भित्रभित्र योजनामा अगाडि बढ्ने अनि प्रधानमन्त्री सधैँ डार्क साइडमा बसेर चाहिँ नै यो कामहरू गर्दाखेरि त यो कुरा चाहिँ हो नै भन्ने कुरा चाहिँ सिद्ध हुँदै अगाडि बढ्छ। अब संसदको कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, देश बेच्ने पनि सांसदै हो।
आशंका नगरेर तथ्य दिनु न, प्रमाण दिनुहोस् न भाइ।
लेन्डी दोर्जेले पार्लियामेन्टबाटै देश चाहिने जिम्मा लगाएका हुन् इन्डियालाई। नेपालकै कुरा गर्नुहुन्छ भने पार्लियामेन्टबाटै तपाईँको महाकाली सन्धि गरे, जो राष्ट्रघाती सन्धि हो होइन। पार्लियामेन्टबाटै एमसिसी सन्धि गरे, एमसिसी सम्झौता पास गरे, जुन इन्डो पेसिफिक सैन्य रणनीतिको अंश हो, जसले गर्दा एमसिसी थ्रो नै एसपीपी लगायत अरू कुराहरू अगाडि बढ्दै आइरहेको छ। र यो अहिले मुस्ताङमा भएका यी सबै परियोजनामा पनि एमसिसी लगेर कनेक्ट गर्ने भनेर भनेको छ है। त्यो मैले अहिले भन्न बिर्सेँ, फेरि अहिले मैले जोडेँ। एमसिसी परियोजनाको बिजुली लगेर त्यहाँ इनर्जीमा कनेक्ट गर्ने भनेर भनेको छ। भनेपछि अहिलेको यो सांसद पनि यो हेर्दै चाहिँ अमेरिकन युथ काउन्सिलको एउटा डिपार्टमेन्ट जस्तो देखिन्छ, बारबारा फाउन्डेसनको चाहिँ एउटा शाखा जस्तो देखिन्छ।
कुन पूर्वाग्रहले हेरे तपाईँहरूले?
फेरि है फेरि कस्तो पूर्वाग्रह तपाईँ हरेक मान्छेका होइन यस्ता पूर्वाग्रह केही पनि छैन।
तथ्य भन्नुहोस् न, प्रमाण भन्नुहोस् न, दर्शकलाई प्रमाण दिनुहोस् के आशंका गर्नुहुन्छ।
यस्ता प्रमाण खोतल्नुहुन्छ भन्ने कुरा चाहिँ नि उनीहरू सबैका बायोग्राफी हेर्नुहोस्, अमेरिकन युथ काउन्सिलका चाहिँ वेबसाइट हेर्नुहोस्, बारबार
अब जनताले भोट दिएर जिताएका सांसदहरू, प्रजाप्रतिनिधि हुन्।
जनताले भोट दिए छुट्टै कुरा, जनता गुमराहमा परे, जनता बेहोस भए, जनतालाई पुरानाले नालायकले सता हुनाले जनताले ठिक निर्णय गर्न सकेनन्। म त स्पष्टै भनिदिन्छु, जनताले भोट दिएर जिताए भन्दैमा मैले तिनको जय जयकार गर्नुपर्ने, यी मान्छे महान हुन् मसिना हुन् भन्नुपर्ने केही पनि छैन।
अनि पुराना नालायक नयाँ लफङ्गा, अनि को आउँछ त देश चलाउन?
हो, त्यही पुराना नालायक नयाँ लफङ्गा ठिक शक्ति यो देशले जन्माउन सकेन। यो देशको श्राप त्यही हो। तपाईँ हामी पनि श्रापित हौँ। एज अ पत्रकार तपाईँ पनि श्रापित, सामाजिक अभियन्ताको नाममा म पनि श्रापित। हामी श्रापित मान्छेहरूले यस्ता खलनायकहरूलाई चाहिने, यिनका कर्मलाई चाहिने हामीले चाहिने यहाँ डिस्कस बहसको विषय बनाएर हामी डिस्कस गरिरहेका छौँ। हामी श्रापित हौँ। यो निर्लज्ज समयको चाहिने साँची भएर बस्न हामीलाई धेरै गाह्रो परिराखेको छ।
अब निराशाको खरानी दलेर राजनीतिको तयार गर्न सक्ने तपाईँहरूले?
हेर्नुहोस् है, त्यसकारण कुरा होइन, तर के भन्दाखेरि भने यो नेपाल भनेको विश्वको छानो हो।
महादेवजी, मेरो प्रश्न सुन्नुहोस् न, तपाईँहरू निराशाको खरानी दलेर
त्यसकारणले खरानीबाट पनि नेपाली जाति उठ्छ। मैले भनिहालेँ, अहिले भर्खरै भने, त्यही खरानीबाट पनि नेपाली जाति उठ्छ। विश्वको छानो भएको यो हिमालयको देशमा फेरि एउटा नयाँ राष्ट्रवादी, नयाँ देशभक्त र साम्राज्यवादी विरोधी नेपाली स्वाधीनताको ख्याल गर्न शक्ति जन्मिन्छ। त्यो चाहिँ समयले जन्माउने छ। त्यो समयले जन्माउनुभन्दा अगाडि यी सबै साम्राज्यवादका नयाँ पुराना खेतालाहरू नेस्तनाबुद हुन जरुरी छ। हेर्नुहोस्, संसदमाथि विश्वास गर्न सक्ने यस्ता चटके सांसदमाथि तपाईँ विश्वास गर्ने होइन?
जनताले विश्वास गरेको छैन
जोकरहरू दरबार पस्यो भने दरबार दरबार जस्तो हुन्न, त्यो सर्कस जस्तो हुन्छ। अहिलेको पार्लियामेन्ट भनेको जोकरहरूको सर्कस भन्दा माथिल्लो स्तरको पार्लियामेन्ट छैन।
जनताको मतलाई अपमान नगर्नु।
जनताको मतलब अपमान होइन, जनताले भोट दिने औँलालाई सिलौटाले थिचेर मैले गल्ती गरेँ बाबा, अबदेखि यस्ता शक्तिलाई भोट दिन्न भनेर भन्नुपर्ने जनताले चाहिँ दिन आइसकेको छ। त्यसकारणले जनता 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 भनेर जनताको कुरा चाहिँ जनताको ढाल बनाएर सुन्नु, जनतालाई ढाल बनाएर साम्राज्यवादका कठपुतलीहरूको चाहिने तपाईँहरू संरक्षण नगर्नुहोस्।
कस्ता शक्तिलाई दिने त? कस्ता शक्तिलाई? हिजोकै शक्तिलाई दियो भने तपाईँ नालायक भइसक्नुभयो। ल हरिजी,
जनताले निर्णय सच्याउन जरुरी छ। भोलि जनताले यस्तै बेहोसीमा यस्तै बेहोसी निर्णयहरू गर्दै गयो भने यो देश रहँदैन। नेपाली जनता हो, तपाईँहरू होसियार हुनुहोस्, आफ्नो निर्णय सच्याउनुहोस्।
कस्तो दुर्भाग्यपूर्ण कुरा बोले क्या, देशै रहँदैन त्यस्तो शब्द नबोलौ न।
दुर्भाग्य कुरा, जनताले जनता सचेत भयो भने कहाँ देश रहन्छ त?
भनेपछि त्यो हदसम्मको निराशाको अवस्था हो, किनभने संसारको उत्कृष्ट भन्ने व्यवस्थाको अभ्यासमा पनि अझै जनताले रुचाएका व्यक्तिहरूलाई भर्खरै संसदमा प्रवेश गराएर यो खालको वातावरणमा अगाडि बढिरहेछ मुलुक। यो हदसम्म निराशा र यो हदसम्म आशंका गर्नुपर्ने अहिलेको अवस्था हो, तपाईँलाई त्यो लाग्छ?
होइन, भर्खर अब निर्वाचित जनप्रतिनिधिहरू दोस्रो अधिवेशन कालमा हुनुहुन्छ। दोस्रो अधिवेशन कालमा भइरहँदाखेरि अब हामीले धेरै नै सबै छल्छन् भन्ने होइन, केही कुराहरू अहिले सुप्रारम्भमा सही ट्र्याकमा छैन, त्यसलाई संसदले नै कन्ट्रोल गर्छ। संसद नै
संसदको भाव भङ्गीमा हेर्दा चाहिँ तपाईँलाई के लाग्यो?
होइन, बिस्तारै अब शिक्षण भन्ने हो सबै कुरा चाहिँ जन्मदै होइन, यस्तो हुन्छ नि त, त्यहाँको प्रोसेसमा होला नि, प्रोसेस नबुझ्या होला नि, प्रोसेस त सिक्नै पर्ने हुन्छ होइन।
अनि सिक्ने ठाउँ हो र संसद भनेको?
प्रोसेस त अब एकैचोटि संसदमा पुगेकाहरूले सिक्नुपर्छ। अब खासमा गयो भने अब धेरै प्रश्न उब्जिसकेपछि सांसदहरूले आफ्नो भूमिका प्रदर्शन गर्नुपर्छ। उनलाई चाहिँ उहाँले जसरी भन्नु सार्वभौम जनप्रतिनिधि, सार्वभौम जनप्रतिनिधिले चाहिँ त्यो सार्वभौम अधिकार प्रयोग गर्ने, थलोमा पुगेका पात्रलाई हामीले धेरै प्रश्न त गर्न सक्दैनौँ। चुनावकै बेलामा यी प्रश्नहरू लिएर गएर फेरि योलाई फाल्न पनि सक्ने अवस्था आउन सक्छ। तर अहिले हामीसँग जे मौजुदा छ, मौजुदा जे जनप्रतिनिधि छन् उहाँले भूमिका प्रदर्शन गर्नुपर्छ भन्ने हो। तर अब धेरै शङ्का उठिसकेपछि यो उहाँले जति पनि प्रश्न गर्नुभयो नि, त्यो प्रधानमन्त्रीले यो संसदीय कालखण्डमा, एउटा अधिवेशन कालखण्डमा यी प्रश्नको जवाफ दिँदै गएको भए धेरै प्रश्नहरू उब्जिँदैन थियो।
हो,
परिपक्व तरिकाले संसद र सरकारलाई सञ्चालन गरेको भए
यो शाब्दिक प्रश्नले उत्तरले मात्रै सम्बोधन हुने विषय हो कि अथवा उहाँ जे भन्नु भएको छ नि शक्ति राष्ट्रहरूको यो हदसम्मको चालखेल हो भने त जसरी पनि गराउला उनले, त्यसलाई थेग्नलाई हाम्रो संसद किन हिजो परिपक्व भनिएका नेताहरूले पनि अनेक खालको व्याख्यात्मक घोषणा गरेर एमसिसी परियोजना पास गरेको संसद, अबको संसद त्यो थेग्न सक्छ?
अनि यो त अब हामी कहाँ आजदेखि होइन, यो उहाँले
यदि उहाँले आशंका गरेको घनत्वको समस्या हो भने
होइन, उहाँले जति पनि कुरा उठाउनु छ आजदेखि उठाएको कुरा होइन, 2015-16 सालदेखि यो निरन्तर छ, निरन्तर छ। बेला बखतमा फरक फरक कोणबाट फरक फरक विषयमा फरक फरक तरिकाले फरक होइन, यस्तै खालका विषयहरू त पहिला नै आएको छ त।
यो विषय अलिक फरक रह्यो नि त, फेरि यस्तै खालका विषयहरू।
16, 15, 14, 15 सालमा अमेरिकी सेना आइपुग्छ बस्छ भन्ने कुरा
त्यही भएर अघि मैले सोधेँ, षड्यन्त्रको सिद्धान्तको एउटा अंश हो कि सत्यता पनि छ यसमा?
आएको त छैन।
ल भन्नुहोस्।
होइन, यस्तो हुन्छ, देशले खुट्टा छोड्दै गयो भने त सत्यतामा परिणत भइहाल्छ नि। देशले त उहाँले भने जस्तो दह्रो तरिकाले टेक्नु पऱ्यो, जनप्रतिनिधिले दह्रो तरिकाले छलफल गर्नु पऱ्यो, बहस गर्नु पऱ्यो। यदि सानो मात्रै काहीँ शङ्का छ भने त्यो शङ्काको चाहिँ निवारण हुनु पऱ्यो। त्यो दह्रो खुट्टाले टेकेन भनेदेखि त तपाईँको अनि जुन जसले पनि एट्याक गरिहाल्छ त्यो दह्रो तरिकाले। अहिलेसम्म हामीले फेरि धेरै चाहिँ एकदम कमजोर छ मात्रै भन्यौँ चाहिँ राज्य एकदम पतनतिर जाँदैछ भनेर फेरि राज्यले फेरि भएको मनोबल पनि गुमाउन सक्छ। त्यो गुमाउने होइन, हामीले केही गर्न सक्छ।
हो,
अहिले उहाँले जस्तो प्रश्न गरिरहनु पर्यो, प्रश्न गरिसकेपछि जवाफ पनि आइरहनु पर्यो। जवाफ र प्रश्न, प्रश्न र जवाफको सँगसँगै तालमेल मिल्यो भने चाहिँ मुलुकले गति लिन सक्छ।
त्यही त। अब प्रधानमन्त्री कसैलाई मन परोस् नपरोस्, अहिले झन्डै दुई तिहाई ल्याएको राजनीतिक दल कसैले भोट हालेको होस् अथवा नहोस्, यो देश चलाउने जिम्मा त जनताले उनीहरूलाई दिएका हुन् नि त। तपाईँहरू चाहिँ दुरुत्साहन गर्ने किसिमको, निरुत्साहित गर्ने किसिमका अनेक खालका षड्यन्त्रका सिद्धान्त, अनेक खालको गठजोड बनाएर यो सरकारलाई बदनाम गर्ने प्रयासमा किन लाग्नु भएको छ?
होइन,
कसको निर्देशनमा, कसले चलाएको हो तपाईँहरूलाई? त्यो भन्नु
एकचोटि मजाले हाँसौँ अनि तपाईँको उत्तर दिउँ। षड्यन्त्र हामी जनताको तर्फबाट गर्दैनौँ। षड्यन्त्र साम्राज्यवादले षड्यन्त्र गर्छ, वैदेशिक शक्तिहरूले षड्यन्त्र गर्छन्।
के हो फेरि यो साम्राज्यवाद भनेको? संसार अब त साम्राज्यवादतिर गइसक्यो।
सुन्दै जानुहोस् न, पहिला सुन्नु न जानु, वैदेशिक शक्तिहरूले षड्यन्त्र गर्छन्, बहुराष्ट्रिय कम्पनीका दलालहरूले चाहिँ षड्यन्त्र गर्छन्, राष्ट्रलाई धोका दिने राष्ट्रघातीहरूले षड्यन्त्र गर्छन्। हामीले जनताको तर्फबाट खबरदारी गर्छौँ, प्रश्न गर्छौँ र षड्यन्त्रको भण्डाफोर गर्छौँ। त्यस कारणले हामी त यो षड्यन्त्रको सिद्धान्त भन्ने चाहिँ के हो त भन्दा यो उनीहरूको सिद्धान्त हो।
कसको निर्देशनमा तपाईँहरूले बोलिरहनु भएको छ?
हाम्रो सिद्धान्त भनेको एन्टी कन्सपिरेसी थ्योरी हो। हामी षड्यन्त्रको भण्डाफोरको सिद्धान्त गर्छौँ।
महादेवजी, तपाईँहरू कसको निर्देशनमा जनताले अनुमोदन गरेको यो सरकार र यो दललाई तपाईँहरू बदनाम गर्ने प्रयास गर्दै हुनुहुन्छ?
अब सुन्नु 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 सुन्नुहोस्, जनताले मैले भन्दैछु, त्यही भन्दैछु, जनताले अनुमोदन गरे सरकारले नै भिरबाट चाहिँ देशलाई फाल्ने हो। ब्रेक नभए गाडी चलाइरहेछौँ, फुल स्पिडमा छ भन्नुभएको छ। अब ब्रेक नभएको गाडी कहिले चाहिँ नि देशमा भड्खालोमा पार्ने ठाउँ छैन। जनताले चुनेको भने त अब जेलेन्स्की भए पनि जनताले चुनेको होइन। केही सय वर्ष, केही चाहिँ वर्ष 100 वर्ष जति अगाडि चाहिँ हिटलरलाई पनि जनताले चुनेका, जनताले नचुनेको को छ होइन? 31 जना सांसद मध्ये 30 जना सांसद चाहिँ जनताले चुनेका थिए, इन्डियामा मिसाइदिए। त्यस्तै गरी यो सबै जनताले नै चुनेको हो। जनताले चुनेको हो भन्दैमा जे पाए त्यही गर्ने, देशलाई भड्खालोमा गाड्ने, जनतालाई रुवाउने अधिकार कुनै पनि सरकारले र पार्लियामेन्टले पाउँदैन।
ल हस्, म आउँछु तपाईँ कहाँ,
त्यस कारणले जनता भन्ने शब्दलाई टेकेर दुरुपयोग नगरौँ पत्रकार महोदय।
म कार्यक्रम
या धेरै जनताको दुरुपयोग भयो, हेर नेपाली जनता हो, तपाईँहरूले पनि गलत निर्णय गर्नुभएको छ, सच्याउनुहोस् भन्छु म त।
ल अब अहिले कसरी सच्याउने? अब दिइसकेको अवस्था हो नि। ल कार्यक्रमको अन्त्यमा पनि छौँ। यो हदसम्मको निराश हुने बेला हो अथवा उहाँले भनेको कुरामा के अंशमा मात्रै सत्यता हो भने पनि यो ठुलो घात हुनसक्छ राष्ट्रलाई, होइन?
म धेरै ठुलो कुराहरू बुझ्दिनँ होइन, त्यो नबुझ्ने कारणले गर्दा म यसमा जवाफ दिन सक्दिनँ। मैले चाहिँ अब अहिले जे एक्जिस्टिङ छ त्यो हेर्दा अब धेरै कुराहरू संसदबाटै निरूपण हुनुपर्छ। यो अब आवधिक निर्वाचन यदि
एमसिसी त तपाईँले बुझ्नुभयो नि त, एमसिसी के घातक थियो भने यसको परिणाम आउन सुरु गर्ला अहिले, त्योसँग जोडिरहनु भएको छ घरै कुरालाई।
अब अहिले परिणाम केही आएको छैन, परिणाम केही आएको छैन। अब काम सुरु म यस्तो हो, त्यो अब हामीले हेर्दा पूर्वाधारको परियोजना हो होइन, त्यसमा त्यो भित्रका विभिन्न होला न, त्यो त पछि सरकारले ट्याकल गर्नु पर्ला नि त।
त्यो घातक हो, त्यो घातक हो राष्ट्रको लागि।
सरकारको काम के हो त, उहाँको हामी व्यक्ति व्यक्तिले ट्याकल गर्न सक्नेवाला छैनौँ, सरकारले ट्याकल गर्ला होइन। अब अहिलेसम्म त एउटा पूर्वाधार परियोजना हो हामीले देख्ने होइन त, त्यो त्यसै गरी नै हामीले बुझ्ने हो भने होइन, उसले त्यो सम्झौतामा सैन्य यसमा मिसिया छैन भनेको छ होइन, हामीले सम्झौतालाई विश्वास गर्ने हो नि त। धेरै कुरा विश्वासमा आधारित हुन्छ होइन, विश्वासमा चाहिँ अब शङ्का गर्दै गयो भने त सबै कुरामा शङ्का देखिन सक्छ होइन।
हामीले अब अहिले जे पद्धति छ, संसदलाई बलियो बनाउनु पर्यो, संसदले सरकारलाई निगरानी गर्नु पर्यो र हरेक जे प्रश्न उब्जिन्छ सरकारले जवाफ दिँदै जानु पर्यो। हामी यदि लोकतान्त्रिक शक्तिमा विश्वास गर्छौँ, लोकतान्त्रिक पद्धतिमा विश्वास गर्छौँ भने यसले आफ्नो कोर्स छ, आफ्नो बाटो छ, त्यो बाटोमा चाहिँ धेरै चाहिँ अल्मलिने काम नगरोस् भन्ने हो। बाटोमा उसले जानको लागि उहाँले भने जस्तो त्यो ब्रेक नभएको होइन, ब्रेक छ भनेर पनि देखाउनु पर्यो, ब्रेक पनि त लाउनु पर्यो, नत्र त दुर्घटना त
विश्वास सिर्जना गर्ने वातावरण सरकारले बनाइदिएछ।
वातावरण बनाउनु, विश्वास सिर्जना गर्ने वातावरण त बन्नै पर्यो। जसरी चाहिँ शासनमा चाहिँ अलिकति केटाकेटीपन, अपरिपक्वपन, विज्ञ अथवा मान्छेहरूलाई नै सम्मान नगर्ने जुन खालको प्रवृत्ति देखाएको छ त्यसले चाहिँ राम्रो गर्दैन मान्छेलाई। सरकारले त झन् नागरिक त सम्मान गर्नु पर्यो नि, कर्मचारीको पनि सम्मान गर्नु पर्यो। अब प्रधानमन्त्रीले म सचिवहरू कुरा सुन्दैन, हाम्रो आदेश पालना गर्नु भन्ने त त्यो त मिलेन नि। एउटा त ऊ पनि त नागरिक हो नि त, भोलि आज पो सचिव छ त भोलि गएर त नागरिक हो नि। नागरिकमाथि पनि त त्यो सरकारले जथाभावी बोल्ने, खुट्टा भाँच्छु भन्ने जुन खालको प्रवृत्ति छ त्यसले पनि सरकारले छिटो चाहिँ पतनतिर जान खोज्या हो। मान्छेको सबैको हरेकको आफ्नो आफ्नो लगानी होला, आफ्नो आफ्नो त्यसमा समय गुजारेका होला। हरेक नागरिकको चाहिँ सम्मान गर्नु पर्यो। गलत छ भने त कानुनले कारवाही गरिहाल्छ नि, कानुन त कारवाही त कारवाहीको दायराबाट त कोही पनि बच्दैन नि, सरकार पनि बच्दैन होइन। यदि धेरै अगाडि गयो भने फेरि चुनाव त आइहाल्छ, चुनावमा त भोट मतद्वारा फेरि परिवर्तन गर्न सकिन्छ। हामीले यसलाई प्रोसेसलाई चाहिँ विश्वास गर्नु पर्यो।
ल अब यो मुलुक कसरी दुई तिहाई ल्याएछ भन्ने उसको बपौती पनि होइन र यसको विरोध गर्नेको मात्रै पनि आफ्नो समय होइन, फेरि नेपाली जनताको हो, नेपाली जनताको दुःखले निर्माण भएको मुलुक हो। ल अन्त्यमा छौँ कार्यक्रमको। तपाईँहरूले जे आशंका गरिरहनु भएको छ नि प्रमाणित चाहिँ गर्नु पर्दैन रहेछ है।
किन पऱ्यो सबै प्रमाण तथ्य दिएर बोलिरहेको छु त, प्रमाण नभएको कुरा त आज तपाईँको अगाडि एउटा पनि बोलेको छैन मैले। तपाईँ के कुरा गर्नुहुन्छ? प्रमाण प्रमाण भन्नुहुन्छ, प्रमाण नभएको कुरा एउटा पनि कुरा तपाईँको अगाडि बोलेको छैन। म चुनौती दिएर भन्न चाहन्छु, सबै कुरा प्रमाण छ।
त्यसो भए देश सिद्धिने दिशातर्फ गइसक्यो।
होइन, अब सचिएन भने होइन, सुन्नु सुन्नु, देश सिद्धिसकेको छैन, देश भिरबाट खसिसकेको छैन, नेपाल जिउँदैछ, नेपाली जनता जिउँदैछ, नेपाल जिउँदैछ।
त्यसो हो भने प्रमाणसहित भनिरहनु भएको छ त त्यसो हो भने त कसले बचाउँछ त? तपाईँले पुरानोलाई नालायक भन्नुभयो, नयाँलाई लड्नु
अब पनि हामीले विचार गरेनौँ, अब पनि हामी सचिएनौँ भने देश चाहिँ नै सिद्धिनेवाला छ। अब हामी सचिनुपर्छ, हामी सचिनुपर्छ।
हिजोभन्दा नि खराब भयो, हिजोभन्दा नि खराब भयो देश।
हिजो धेरै खराब छ, जियो पोलिटिक्सको टकराव अब अन्तिम चरणमा पुगिसकेको छ। नेपाली कठपुतलीहरूले जियो पोलिटिक्सको टकराव धान्न सक्नेवाला छैनन्, यो सरकारले पनि धान्न सक्नेवाला छैन, यहाँका राजनीतिक पार्टीले पनि धान्न सक्ने छैन। नेपाली जनताको एकदमै बलियो बृहत देशभक्तिपूर्ण एकताले मात्रै अब देश जोगिन्छ, नत्र देश जोगिनेवाला छैन। ल
ल हरिजी, संसदीय कोणबाट यस्तै अभ्यास भएको अवस्था अन्य मुलुकहरूमा पनि हेर्दै गर्दा त्यो स्थितिसम्म जाने, किनभने यो व्यवस्थाले कतिपय जोखिमलाई रोक्न सक्छ नि आफै, होइन? तपाईँलाई त्यो लाग्छ उहाँले गरे आशंका जस्तो देश पुग्न सक्छ भन्ने लाग्छ?
होइन, यो त उहाँले प्रश्न गर्नुभयो, यस्ता प्रश्नहरूमा सरकारले बेलामा जवाफ दिनु पर्यो।
होइन? किनकि सर्वेसरा कार्यकारी प्रमुख भएको देश त होइन यो,
तर यस्तो छ, अब यो भनेको मैले यस्तो होइन, संसद छ नि त हाम्रो, संसदले नै बहस गर्छ, संसदले छलफल गर्छ,
त्यही भने हो। त्यसकारण यस्ता जोखिम छन् भने पनि निवारण गर्ने सम्भावना उच्च हुन्छ नि।
संसदले होइन भोटिङ गरेर चाहिँ पास गर्नु पर्ला नि त, कुनै कुरामा दुई तिहाई चाहिएला नि त। उहाँ जस्ता धेरै, उहाँ जस्तो बुझेका मान्छेहरू त्यहाँ संसदमा होला नि त होइन। त्यो बुझेका मान्छेहरूले भोटिङको दिन त मतदान नगर्न सक्छ नि। त्यसले गर्दा हामीले चाहिँ अब किनभने कुनै एकदम प्राकृतिक
मेरो अन्तिम प्रश्न, उहाँको यदि यो आशंकाहरू सहित हो भने यो व्यवस्थाले त्यो जोखिमलाई न्यूनीकरण गर्ने सम्भावना बढाउँछ नि, होइन?
व्यवस्थाले त सक्छ, संसद भनेको त्यही त हो नि, हामीले संसदले नै नियन्त्रण गर्छ नि।
संसद भनेको त्यो हो। यदि कार्यकारी प्रमुख भएको भए
अब त्यसमा चाहिँ हामीले भन्न सक्दैनौँ यदि कार्यकारी प्रमुख छ भने उसले व्यक्तिको निर्णयले जान सक्छ होइन। तर यो त दुई तिहाई त चाहियो नि, 184 जना त त्योभन्दा त बढी सङ्ख्या चाहियो नि होइन त।
हो ल
त्यो कारणले गर्दा सबै निर्णय चाहिँ हामीले शङ्का नै गर्न होइन, किनभने ती पनि त नागरिक हुन् नि, ती त अर्को ध्रुवका मान्छे त होइन नि सांसद पनि। यही ध्रुवको कारणले, यही भूमिको भएको कारणले गर्दा तिनले भूमिमै रहनुपर्ने, भूमिमा रहँदा त आगो लाग्यो भने त उनीहरू पनि त फस्छ नि त होइन, मुलुकमा आगो लाग्यो भने त उनीहरू त बस्नेवाला छैनन्।
ल पाउनुभयो जवाफ, धेरै शङ्का नगरौँ।
होइन,
संसद छ, जनताको प्रतिनिधि स्थल छ, जनता
मैले जवाफ पाउने ठाउँबाट जवाफ पाएको छैन, नेपाली जनताले जवाफ पाउने ठाउँबाट जवाफ पाएको छैनन्।
हुन्छ,
अब त्यो जवाफ पाउने ठाउँ जवाफ दिनुपर्ने कसले हो, त्यसले नेपाली जनतालाई जवाफ दियोस्।
हस् हुन्छ। ल जनता अथवा विभिन्न तहबाट आएका प्रश्नको जवाफ दिने व्यवस्था हो यो। कार्यकारी प्रमुखले र संसदले त्यो खालको वातावरण देखाउलान्, जनतालाई शाब्दिक मात्र नभएर व्यवहारिक पनि जवाफ आउला भन्ने अपेक्षासहित दुवैजनालाई समयका निमित्त भने धेरै धेरै धन्यवाद छ।
ल, हाम्रो पनि धेरै धन्यवाद तपाईँलाई।
यो विशेष संवादमा आज हामीले कुराकानी गर्यौं वरिष्ठ पत्रकार हरिबहादुर थापा र अभियन्ता महादीप पोखरेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज खबर एचडी। हवस् त, नमस्कार।